नमस्कार सबैजनामा। आज चाहिँ हाम्रो महावीर जयन्ती रहेको छ। महावीर जयन्तीमा चाहिँ हामीले के सिकिराख्नुपर्छ भन्दाखेरि यो चाहिँ जैनहरूले चाहिँ मनाउने एउटा मुख्य पर्व हो। जैनिजम भन्छ है, इङ्ग्लिसमा जैनिजम भन्छ होइन। जैनिजमहरूले जुन मुख्य पर्व मनाउने गर्छन् अनि त्यो चाहिँ हाम्रो महावीर जयन्ती भनेर पनि मान्ने गरिन्छ। र अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जस्तै यो दिन चाहिँ महावीरको चाहिँ जन्म भएको थियो। महावीरको जन्मसँगै महावीरलाई चाहिँ के कुराले गर्दाखेरि हामीले चिन्नुपर्छ भन्दाखेरि उहाँलाई चाहिँ 24th तीर्थङ्कारा पनि भन्छ है, 24th तीर्थङ्कारा भन्छ होइन। अब तपाईँहरूलाई मनमा लाग्ला जस्तै यो के भयो त, यो 24th तीर्थङ्कारा भनेको त यसको मिनिङ के हो त भनेर हजुरहरूलाई लाग्यो भने के बुझिराख्नुहोस् भन्दाखेरि यो भनेको क्रिएटर या गड होइन है। जस्तै तपाईँहरूले जैनिजममा पनि कुनै कुनै कन्टेन्टहरू देखिराख्नुभयो भने जस्तै मानव तीर्थङ्कारा भनेको कुनै एउटा क्रिएटर या गड होइन, जस्ट एउटा के हो भन्दाखेरि पिस, पर्फेक्ट या पिसफुल सोल हो। पर्फेक्ट या पिसफुल सोल जुन आत्मा हो जसले चाहिँ एउटा पाथ देखाएर हुन्छ, एउटा मार्ग देखाएर हुन्छ। यो भनेको कुनै एउटा भगवान भनेर कुनै एउटा विश्वास राखेको छैन तीर्थङ्कारलाई। जुन हाम्रो तीर्थङ्कारा भनेर लेखिएको छ अगाडि स्क्रिनमा, यो जस्ट एउटा के हो, एउटा पाथ देखाउने एउटा मिडियम हो। पिसमा कसरी लाग्नुपर्छ, शान्त कसरी भइन्छ हामी होइन, त्यसपछि शान्तिको बाटोमा कसरी लाग्नुपर्छ भनेर राखिएको छ। र सबैमा फेरि पनि महावीर जयन्तीको धेरै धेरै शुभकामना।